अर्को त मर्यादा हुन्छ नि त, साइलेन्ट हुनै पर्छ के। यो समस्या के भएको भने अहिले यही जुरुक्क उठेर प्रचण्ड बोलेको भए 100 मान्छे तल हल्ला गर्ने थिए। नेपालीलाई शक्ति चाहिन्छ क्या,
कुरो सही सही कुरो हो।
नेपालीलाई शक्ति चाहिन्छ। किन हामी शक्ति पराजित, यही प्रश्न हो।
सपोर्ट गर्नु पर्यो नि।
नेपालीलाई शक्ति डन्डै किन चाहिने हो? लोकतन्त्र भनेको चाहिँ अनुशासनले चल्ने प्रणाली हो। लोकतन्त्र भनेको अनुशासनले चल्ने प्रणाली हो।
हो, यसरी बोल्नु पर्ने।
त्यसकारण हामीले अनुशासन मान्नै पर्छ। अब मैले उठाउन खोजेको प्रश्न चाहिँ के भने हामीलाई अनुशासन किन सहज भइरहेको छैन? म त्यसको व्याख्या गर्छु। हामी सहज तरिकाले किन अनुशासित हुन सकेनौँ? किनभनेदेखि हाम्रो मनमा अर्कै व्यथा छ। त्यो व्यथा के भने हामी बेरोजगार छौँ, त्यो व्यथा के भने हाम्रो भविष्य छैन, त्यो व्यथा के भने हाम्रो भाग्य सुनिश्चित छैन। कुर्सीमा बसिएको त छ, मन कहाँ छ कहाँ छ, कुर्सीमा बसेको त छ, पीडा कहाँ छ कहाँ छ, छोरो कहाँ छ, छोरी कहाँ छ, भाइ कहाँ छ, आमा कहाँ छ, बाबु कहाँ छ। हामी पीडित छौँ, हामी आहत छौँ। हामीले जनयुद्ध गऱ्यौँ, हामीले मधेस आन्दोलन गऱ्यौँ, हामीले पटक पटक लोकतान्त्रिक आन्दोलन गऱ्यौँ। हाम्रा नेताहरू 14 वर्ष जेल बसे। हामीले राजनीतिक पार्टीभित्रका अनुशासनहरू सुन्यौँ, तर तीभित्रबाट गोकुल बास्कोटाहरू निस्किए। अब हामी गोकुल बास्कोटालाई हामी राखेका छौँ। के यो गोकुल बास्कोटाले ल्याएको कुरा हो? गोकुल बास्कोटाले एक्लै गरेको कुरा हो यो? हाम्रा नेताहरूले भाषण गर्नु भनेर राजाहरूले टुनिखेलको व्यवस्था गरिदिए। अब राजा मात्रै एक्लै नारायणी टी प्यालेसमा बस्यो भन्लान् भनेर जनताको छोरो प्रधानमन्त्री बसोस् भनेर बालुवाटार बनाइदिए। हामीले के गर्यौँ? टुनिखेललाई हामीले बस पार्क बनायौँ, बालुवाटारलाई हामीले बेचेर झम पार्यौँ। जुनसुकै होस्, यसको उत्तर खोज्यौँ भने मलाई लाग्छ हामी काहीँ न काहीँ पुग्छौँ, होइन भने अल्मलिने बाटो हुन्छ। अलमलमा हामी चाहिँ नफसौँ, विचार विमर्श गरौँ, त्यसमा केही छैन। र आजको कार्यक्रम विचार विमर्शतर्फकै एउटा प्रक्रिया होला भन्ने बुझाइले हामीहरू यहाँ छौँ। जस्तो ज्यान गरौँ विचार विमर्शमा केही पनि फरक पर्दैन। धन्यवाद। भारतबाट चान्चुन 400 मेगावाट विद्युत ल्याएर कुलमान सिंहले यही प्रणालीभित्र नेपाललाई लोडसेडिङ मुक्त गरिदिए। त्यहाँ लामो समयसम्म हाकिम पल्टेर बसेका हाकिमहरू के भन्थे भने, ल ठिक छ, अहिले त पानी बढी आएको हुनाले कुलमानले नेपाललाई लोडसेडिङ मुक्त गरिदिए, पुस माघमा पनि नेपाललाई लोडसेडिङ मुक्त गरिदिए भने म आफ्नो जागिरबाट नै राजीनामा दिन्छु भन्थे। तर कुलमानले त नेपाललाई सदाकालको लागि लोडसेडिङ मुक्त गरिदिए। कति नेपालीलाई थाहा छ कि हामी कसरी लोडसेडिङ मुक्त हुन सकेका छौँ? यदि सुशासन हुन्थ्यो भनेदेखि लोडसेडिङ हुने प्रक्रिया, लोडसेडिङबाट मुक्त हुने प्रक्रियाबाट पनि आम नेपालीहरू जानकार हुन सक्थे। अब शिक्षाको कुरा, जुन शिक्षालयमा आज हामी छौँ यहाँ यो हलमा, यो एकदम पुरानो मध्ये एउटा स्कुल होला भन्ने मलाई लाग्छ। र पद्म शमशेरको नाम जोडिएपछि, पद्मोदय स्कुल भएपछि यो पद्म शमशेरले नै स्थापना गरिदिएको हुनुपर्छ। चार सालतिरको कुरा भयो यो। तर यहाँको शिक्षा व्यवस्था कस्तो होला त? बुढा नीलकण्ठ कहिले स्थापित भयो? रातो बङ्गला कहिले स्थापित भयो? हामीहरू सबै किन निजी विद्यालयमा पढ्नको लागि उत्सुक हुन्छौँ? सरकारी विद्यालयमा हामीलाई पढ्ने आकर्षण किन छैन? यसको मतलब यो विद्यालयको पठन पाठनमा आधुनिक किसिमको शिक्षा पढ्न चाहने जो अभिभावकहरू हुन्छन् मलाई लाग्छ तिनीहरू संलग्न प्राय छैन। अब योचोटि म यसको उन्नत लोकतन्त्रको यो च्याप्टरको अन्त्यतिर आउन खोज्छु। योचोटि म उपचारको लागि भारतमा थिएँ। त्यहाँ ट्याक्सीमा चढ्दाखेरि त्यहाँको नयाँ दिल्लीको आम निर्वाचनको प्रक्रिया चलिरहेको थियो। हामी त्यहाँ कुरा गर्थ्यौँ, यसपल्ट कसले चुनाव जित्छ होला। ट्याक्सी ड्राइभरहरू ठोकेर के भन्थे भने आपले नै चुनाव जित्छ। हामीले सोध्यौँ किन आपले चुनाव जित्छ? किनभने आपले दिल्लीको लागि निकै राम्रो काम गरेको छ। एउटा ट्याक्सी ड्राइभरले भन्यो म बीजेपीको मान्छे हुँ तर आपलाई भोट हाल्छु। अर्को ट्याक्सी ड्राइभरले भन्यो म काङ्ग्रेस आएको हुँ तर आपलाई नै भोट हाल्छु। मैले यसो सोसियल मिडिया खोलेँ। सोसियल मिडियामा अरविन्द केजरीवाल जो त्यहाँका मुख्यमन्त्री हुन् र फेरि उम्मेदवार पनि थिए, उनले विज्ञापनको रूपमा एउटा कुरा भने। के कुरा भने भनेदेखि मैले तपाईहरूलाई निशुल्क बिजुली दिएँ, त्यहाँ 20 वाटभन्दा तल विद्युत खपत गर्नेलाई निशुल्क विद्युत आपूर्ति गरेछ, निशुल्क विद्युत दिए, निशुल्क शिक्षा दिए, निशुल्क स्वास्थ्य दिए। अब तपाईहरूले यो तिनटा जो सुविधा मैले दिएँ, अब पानी अझ चौथो, निशुल्क पानी, निशुल्क बिजुली, निशुल्क शिक्षा, निशुल्क स्वास्थ्य, यो मैले चारटा कुरा दिएँ। यो चारटा दिँदाखेरि मैले झनै 4-5 हजार, 4-5 हजारको फाइदा मैले तपाईँहरूलाई दिएँ। निशुल्क पानी चलाउनु पाउनुभयो भने 5,000 फाइदा पाउनुभयो, निशुल्क विद्युत पाउनुभयो भने अर्को 5,000 पाउनुभयो, स्वास्थ्यमा त्यसरी नै पाउनुभयो, शिक्षामा पनि त्यसरी नै पाउनुभयो। प्लस मैले गुणस्तरीय शिक्षा पनि दिएँ। पहिलो कार्यकालमा मैले यति गरेँ। अब यो दोस्रो काल पनि तपाईँहरूले मलाई मौका दिनुभयो भने म यसलाई डबल गरिदिन्छु भने। संरचना त्यही हो, साधन स्रोतहरू तिनै हुन्, तर दिल्लीका जनताले कहिल्यै कल्पना नगरेको सुविधा केजरीवालले दिए। नभन्दै निर्वाचन भयो, म यहाँ आइपुगेँ। मैले के सुने भने झन्डै 73 सिट मध्ये 63 सिट एक्लै केजरीवालले जिते, काङ्ग्रेस आई निल भयो, बीजेपीले 5-7 वटा सिटहरू जित्यो। अब मैले यहाँ जोड्न खोजेको कुरा चाहिँ के भने, जे अघि स्वागतजीले भन्नुभएको छ, प्रणालीमा परिवर्तन बिना यो संविधानलाई छुट्टी नदिकन जे शासकीय संरचना र प्रणाली हामीले अवलम्बन गरेका छौँ त्यसलाई नभत्काइकन नेपाली जनताले नयाँ दिन देख्न पाउने छैन। मेरो मनमा उठेको कुरा चाहिँ के भने, त्यसो भने केजरीवालले त्यही संरचनाभित्र त्यति कसरी गर्न सके त? फेरि केजरीवालको त्यो अभियानलाई बाँकी भारतीय राज्यहरूले किन आत्मसात गर्न सकेन? अनि अब केजरीवालको भविष्य के होला त? अब नेपालमा आउँ फेरि। नेपालमा प्रणाली समस्या हो कि संस्कार, आचरण र व्यवहार समस्या हो? यसलाई हामीले अब छिनोफानो गर्नै पर्छ। जस्तो अघि एकजना रसुवाबाट यो अभियानमा संलग्न हुनुभएका मित्रको कुरा आयो, बाबुरामको कुरा आयो, सङ्घीय समाजवादी पार्टीको कुरा पनि आयो, नयाँ शक्ति पार्टीको कुरा पनि आयो। बाबुरामले त्यत्रो जनयुद्ध लड्नुभयो, त्यही जनयुद्धको जगमा प्रधानमन्त्री हुनुभयो। अहिले आएर उहाँले के भन्नुभयो भने त्यो जनयुद्धको सान्दर्भिकता सिद्धियो, जनयुद्धको सान्दर्भिकता सिद्धियो, तर त्यही जनयुद्धबाट उहाँ प्रधानमन्त्री हुनुभयो। जनयुद्धको नाममा 17,000 मानिसको ज्यान गयो। अब प्रधानमन्त्रीको सान्दर्भिकता ठुलो कि ती मरेका 17,000 मान्छेको ज्यानको प्रश्न गर्नु विषय त आयो नि त। अझ कुमार पौडेलको परिवार पनि यी हुनुहुन्छ भन्ने कुरा पनि आयो। त्यसकारणले अब अहिले चाहिँ हामीले यो प्रणाली ल्याएका छौँ। यो प्रणालीभित्रबाट हामीले समस्याको समाधान खोज्ने कि कुनै अर्को प्रणालीबाट मात्रै समस्याको समाधान हामीले खोज्ने भन्ने विषय आयो। उहाँहरूले अनेक पटक यो पनि भन्नुभयो कि मै प्रधानमन्त्री भएँ भने कति गर्न सकौँला, के गर्न सकौँला, त्यो प्रश्न मेरो मनमा पनि छ। वास्तवमा अहिले नै म प्रधानमन्त्री भएँ भने निकै गाह्रो छ केही पनि काम गर्नको लागि, त्यो कुरा सत्य हो। त्यसकारण हामीलाई चाहिएको अहिले के छ भनेदेखि के कारणले हामी चाहिँ पछौटेपनको शिकार भयौँ। अब हामीहरू यहाँ त बोलिरहेका छौँ, पछाडिका साथीहरूले त प्रायः कसैले यो कुरा सुनिरहेको छैन नि त। किन उहाँहरू यो कुरा सुन्नुहुन्न? एक कप चियामा उहाँहरू किन भुलिनुहुन्छ त? छुँदैन यसले उहाँहरूलाई। ल ल सुन्नुहोस्, सुन्नुहुन्न उहाँहरू, किन उहाँहरूलाई चासो नै छैन यसमा।
होइन, डाक्टर केसीले भने जस्तै पछाडिको साथीहरूले अघि अलिकति गुनासो पनि गर्नुभएको थियो, सुन्न चाहिँ चाहेको, तर अलिकति हाम्रो सञ्चारकर्मी साथीहरूले पुरै छेकिदिनु भयो भन्दै हुन्थ्यो। त्यही भएर म सञ्चारकर्मी मित्रहरूलाई अलिकति रिक्वेस्ट के गर्छु भने यो कर्नर र यो कर्नरमा बसिदिएर बिचमा चाहिँ
होइन, त्यो त कहाँ हुन्छ, सञ्चारकर्मीको प्रिरोगेटिभ हो, उहाँहरूले तीभित्र सुन्नुपर्छ।
तपाईँहरूलाई टेक्निकल्ली प्रब्लम छैन भने गाह्रो हुन्छ
हो नि, सुन्नुपर्छ, धने गरेर सुन्नुपर्छ।
होइन? यो कर्नर र यो कर्नरमा बस्न
महत्त्वपूर्ण छ, हामी सबै सुन्न चाहिरहेका छौँ। हल्ला बढी भयो, सरले भने जस्तो दोहोरो दायाँ बायाँ भइदियो भने अति राम्रो।
के छ सरहरूलाई गाह्रो छैन?
अब लोकतन्त्रको कुरा आयो, मैले देख्दाखेरि लोकतन्त्र भन्ने कुरा पनि निरपेक्ष हुँदैन। लोकतन्त्र आफै सापेक्षित कुरा नै हो। अब ठुल्ठुला उद्योगपतिहरूले, सम्पन्न वर्गहरूले, वैभवशालीहरूले आफ्नो अधिकार सुनिश्चित गर्न पाउने उनीहरूको इसारामा संसदले कानुन बनाउने, नीतिगत भ्रष्टाचार भन्छन् नि, नीतिगत भ्रष्टाचार गराउने। बालुवाटारको प्रकरण हामी देखिरहेछौँ नि, प्रधानमन्त्रीहरू दुइटैलाई त्यो प्रकरणले छोएन, पार्टीका महासचिवलाई पनि छोएन, सर्वोच्च अदालतका न्यायाधीशहरूलाई पनि छोएन। छोयो कसलाई? जसको कोही थिएन, जो निरीह थियो, तिनीहरूलाई मात्रै छोयो भने चाहिँ लोकतन्त्र सापेक्षित हुन्छ। सम्पन्नशालीहरूको पक्षमा काम गरेर अगाडि बढ्ने, नीति नियम बढ्ने लोकतन्त्र, विपन्न वर्गहरूको हक अधिकारलाई सुनिश्चित गर्ने लोकतन्त्र। हामी यो कुरामा सुनिश्चित हुनुपर्छ। हामीले भन्न चाहेको लोकतन्त्र के हो, हामीलाई चाहिएको लोकतन्त्र चाहिँ कस्तो लोकतन्त्र हो? जस्तो अहिलेकै संविधानमा पनि समाजवाद उन्मुख राजनीतिक व्यवस्था भनिएको छ अहिलेकै संविधानमा पनि। यो सापेक्षताको सिद्धान्त यहाँ पनि लागू हुन्छ। नेपाली काङ्ग्रेसको विचारमा उसले भनेको प्रजातान्त्रिक समाजवाद नै यो संविधानले परिकल्पना गरेको समाजवाद हो। वामपन्थी पार्टीहरूको विचारमा उनीहरूले परिकल्पना गरेको साम्यवादी शासन प्रणालीले समाजवाद हो। एउटै दस्तावेजले दुईटा प्रणाली कसरी सार्थक हुन्छ? त्यसकारण पहिलो कुरा लोकतन्त्रको यस सापेक्षतालाई हामीले बुझ्नुपर्छ। लोकतन्त्र जहिले पनि सापेक्षित हुन्छ, लोकतन्त्र कहिले पनि निरपेक्ष हुँदैन। जस्तो पञ्चायतकै पालामा पनि पञ्चायती प्रजातन्त्र भनिन्थ्यो। त्यो पञ्चायती प्रजातन्त्रमा राजपरिवारसँग जोडिएका, श्रीतिनहरूसँग जोडिएका, बाइसे चौबिसीसँग जोडिएका प्रतिष्ठित परिवारहरूको स्वार्थलाई त्यसले चाहिँ सर्भ गर्थ्यो। त्यसमा कुनै दलहरू थिएन। त्यो व्यवस्थाको नाम नै निर्दलीय थियो। तर त्यो निर्दलीयको नाममा एक ठाउँमा आबद्ध भएका मानिसहरू आफै एउटा दल थिए।
र ती दलमा को मानिसहरू थिए भन्दा राजपरिवार निकट बाइसी चौबिसी राजा महाराजाहरूसँग प्रहरीका अधिकृतहरू, सेनाका अधिकृतहरू, सम्भ्रान्तहरू, ठुल्ठुला परिवारका मानिसहरू को एउटा गफ नै निर्दल थियो र निर्दल हुँदाहुँदै पनि त्यो एउटा दल थियो। भनेपछि लोकतन्त्र मैले लेख्दा कहिल्यै पनि निरपेक्ष हुँदैन, यो सापेक्ष हुन्छ। जसले यसलाई कसरी सार्थक बनाउने भन्ने कुरा हो, उन्नत लोकतन्त्र के हो भन्ने कुरा हो। त्यसमा चाहिँ यो लोकतन्त्र भन्ने वस्तुका मूलभूत तन्तुहरू चाहिँ तिनवटा हुन्छन्। एउटा योग्यताक्रम, अर्को जवाफदेहिता, तेस्रो पारदर्शिता। यो तिनवटा अन्तर्वस्तुहरू भएको प्रणाली मात्रै वास्तविक लोकतन्त्र हुन्छ। र यो तिनवटा प्रणालीहरूको मार्फतबाट यदि समाजमा सुशासनको प्रत्याभूति गर्न सकिन्छ भने त्यो नै वास्तवमा उन्नत लोकतन्त्र हुन्छ। अब सुशासन भनेको के हो त्यो पनि हामीले बुझ्नुपर्छ। सुशासन भनेको सरकारवालाहरूलाई पनि उनीहरूका इच्छा आकांक्षा चाहनाहरूलाई सम्बोधन हुने गरी निर्णय प्रक्रियामा उनीहरूलाई पनि सामेल गराएर दिने प्रशासनिक व्यवस्था चाहिँ सुशासन हो। जस्तो अब अहिले हामी काठमाडौँ उपत्यकामा प्रतिदिन कमसेकम 40 करोड लिटर पानी चाहिन्छ भन्ने छ प्रतिदिन। यहाँ 16 करोड लिटरभन्दा बढी पानीको उत्पादन नै हुँदैन। अब पानीको समस्या नहुने को होला र? यी पनि यहाँ जति पनि मान्छेहरू हामी छौँ, हामी सबै पानीबाट चाहिँ समस्याग्रस्त छौँ। तर हामी कोही पनि के भन्न सक्दैनौँ भने हामी पानीबाट किन वञ्चित छौँ, हामीले पानीबाट वञ्चित किन हुनुपर्ने, यसको यथार्थको बारेमा हामीलाई जानकारी छैन, किनभने यो निर्णय प्रक्रियामा हामीहरू सामेल छैनौँ। अब विद्युतमा आउँ। नेपालीहरूलाई एक सरो विद्युतीय आपूर्तिको लागि जम्मा 1100 मेगावाट विद्युत मात्रै चाहिने रहेछ जम्मा। केही वर्ष पहिलासम्म हामी कहाँ 700 मेगावाट विद्युत मात्रै उत्पादन हुन्थ्यो। मलाई लाग्छ अहिले 1200-1300 जति पुगेको होला।